माइली, हो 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 माइली, हो माइली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली, हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
समाजमा केसिआरले कतिवटा पैसाहरू चलाइदिएर नि समाजहरू बिग्रेको पनि देखेको छु नि भाइ।
त्यही भएर त सन्ते डनले त्यो पैसामा आँखा गाडेको होला।
हेर दोर्जे, तँ खेल्नु त आइज, तर आफ्नै पैसा लिएर आइज है। त्यसरी घरको पैसाहरू चाहिँ निकाल्दै नआइज नि, फेरि दोष त मेरो टाउकोमा लाग्छ नि।
कन्ठे दा, को यो मान्छे? अलिक सम्झाउनु है।
ओइ सम्झना, तेरो दादालाई मेरो एटिएम माग्दैन। पैसा नभएर फिट्टी फिट्टी परिसक्यो। एटिएम तेरो दादाकोमा छ।
तिमी पनि कस्तो खालके त लाटा, मलाई दिनु पर्दैन? मैले कसरी माग्नु अब दादालाई?
ओइ भाइ, पैसा त यति मात्रै रहेछ। बरुभन्दा म अहिले आमा आएर सोधिदिन्छु नि ल। फेरि आमा बिना यो पैसा चलाउनु पनि भएन, अप्ठ्यारो हुन्छ, के को लागि राखेको होला।
आमा आइन्जेल त कट्ची मर्ची सकिन्छ पो।
अब तर।
ए सन्दीप,
हौ ए सन्देश के थियो भन न।
त्यो दोर्जे आएको छैन यहाँ?
त्यो दोर्जे त यहाँ त आएको छैन त, त्यो तल खड्केकोतिर पो होला है, त्यहाँ केटी खेलाउँछ भन्ने सुनेको थिएँ।
त्यो दोर्जेसँग मेरो बात छ। त्यसले बटारेको पैसा पनि दिएको छैन अरे कि, त्यसलाई भेट्ने काम छ मेरो।
ए त्यसले त मेरो रक्सीको पैसाहरू पनि त दिएको छैन।
अन्त त्यस्तोलाई किन दिएको तैँले उधारो? त्यसको त दुनियाँभरको बाँकी छ अरे त, अन्त त्यसले कहिले दिन्छ?
खै अब ढाँट्दै माग्छ, अस्ति त खै पैसा पनि पो माग्दै थियो त्यहाँ किटीमा हारे के भन्दै थियो, तर मैले दिइनँ।
अँ, त्यो खड्केकोमा त्यहाँ के खेलाउँदैछ अरे कि, म त्यहाँ जान्छु नि अब खड्केकोमा, त्यसलाई म अलिकति झपार्नु परेछ।
अँ त्यसलाई अलिकति सुधार्नुपर्छ है खड्केलाई चाहिँ, त्यसले निकै मान्छे भड्काउँदैछ अरे, तल कन्ठे दोर्जे सबलाई भड्काइसकेको छ अरे मुसाहरूलाई।
मलाई सब थाहा छ सन्दीप, त्यसले के गर्दैछ भनेर, त्यसले कस्तो गेम खेल्दैछ मलाई पुरा थाहा छ। मैले समाज बनाउँदा त्यसलाई पुरा रिस छ हो, त्यसले गर्दा केटाहरू बटुलेर त्यसलाई भड्काएर कसरी हुन्छ समाजलाई बिथोल्ने काम त्यसले चाहिँ खड्केले गर्दैछ। तर म त्यसलाई काम पुऱ्याउँछु। म जान्छु नि अहिले डिके दाजुलाई लगेर,
अँ कराइरहेको थियो त्यो खड्केलाई। अन्त सुन न, अस्ति त्यो हेमा दिदीले पनि के हो आएर मलाई त्यो दोर्जेलाई रक्सी नदिनु भनेर कराइरहेको छ हो, पैसा निकालेर वाक्कै लगाइसक्यो अरे त्यसलाई।
त्यसलाई म आज ठिक पार्छु कि। त्यो बटारेको नम्बर छ तेरोमा?
छ त
कल लगा त। यस्तो छैन तेरो?
यस्तो पर छ, बाहिर फ्याँक्देऊ न। हेलो, अब बटारे ऊ सन्ते डोन बात गर्छ अरे हौ,
ओइ बटारे, कहाँ छस् तँ? अँ, तैँले अस्ति भन्दैथिस् नि दोर्जेले पैसा दिएको छैन भनेर। अँ, तँ आइज, छिट्टो आइज, मलाई भेट, तँ र म जानुपर्छ आज दोर्जेकोमा, बुझिस्? तेरो गाउँमा कति कति बाँकी छ सबको उठाइहाल्नु त्यो, त्यसरी बाँकी दिएर हुन्छ सबलाई? तैँले के गर्छस् त्यस्तो बिजनेस? हँ? अँ, यहाँ आएर सन्दीपलाई भन्, त्यहाँदेखि मलाई भेट। ल, ऊ गाउँमै छ अरे, पल्लो गाउँमा कि।
कहाँ छ अरे त्यो?
त्यो आयो भने नि मलाई कल गर कि, मलाई भेटान ल।
ल
अँ, त्यसको बाँकी मिलाइदिनुपर्छ।
ल ल।
ल म गएँ।
छाता कुकर ग्यास चुल्हा बनाउनुहोस्, दवाई मसला राख्नुहोस्।
भैया, हर्दी छ?
अरे दिदी, हल्दी सब खत्म भइहाल्यो। 2 दिन से डिमान्ड बढिहालेछ। ओ हल्दी पानीमा हालिहालेर पता नि के बनाइहालेछ।
हाम्रो पनि त नानीहरूले सबै रिल्स बनाएर हर्दी सकेर नि भैयाको पनि छ कि भनेर मागेको नि भैया।
वही बनाउनुलाई होला। 1.5 किलो लिइहालेको हल्दी बाटोमै खत्म भइहालेछ।
ए अब भैया सब्जी पनि सादै खाने बेला भयो नि।
अब त्यसै गर्नुहोस् दिदी, अब हल्दी बेगर सब्जी बनाइहाल्नुहोस्। अब म गइहालेँ, भोलि आउँछ, भोलि लिइहाल्छु।
ल ल भैया अब।
5 6 7 8 9 10 11 30 50 60 70 80 1180। 3 दिनमा केटी त राम्रै उठेछ, अझै बलगर केटा।
खड्के भाइ, समाजको पैसा उठाउँदै आएको, समाजको नाम पनि भन्दै आएको। तिमी बस्ने होइन समाजमा?
तिमीहरू आफू आफै भित्रभित्रै मिलाएर पदमा बस्ने तिमीहरू नै अब यसरी बनाएको समाजमा यो खड्के बस्छ र?
भित्रभित्रै को बस्यो पदमा चाहिँ? नहुँदो कुरा नगर न खड्के भाइ, सबैको सहमतिले बसेको त पदमा त।
तिमीहरूले त सानो मान्छेको त कुरै सुन्दैन रहेछौ। त्यो कण्ठेले केसियर पदको लागि मेरो नाम कति तेजले भन्नु खोज्यो भन्दा पनि तिमीहरूले समर्थन गर्यौ र?
मैले मात्रै समर्थन गरेर कहाँ हुन्छ हौ खड्के भाइ, सबैको सहमति पो चाहिन्छ त। समाजमा बस्छौ भने 20 रुपियाँ देऊ, नत्र म जान्छु।
त्यो सन्तेलाई तिमीले भनिदेऊ यो खड्केलाई समाजमा बस्नु जरुरी छैन अरे भनिदेऊ, जाऊ।
तिमीहरू त कस्तो मान्छे हौ, ट्याक्कै नबुझ्ने। समाज त सबैको लागि पो त, सबैको सहयोगको लागि, त्यो सन्तेको मात्रै लागि हो र?
जेसुकै होस्, तिमीहरू पनि बरु सतर्क बस न, त्यो सन्तेको के चाल छ पछि गएर बुझ्छौ नि।
भयो भयो, मैले सबै बुझेँ, जान्छु म।
हेमा दिदी, चिया बनाइदिएको छु, खाएर जाऊ न।
ए चिया बनाइहालिस्, हतार थियो मलाई। ल ल खाएर जाउँला इसा।
सुन न दिदी, समाजको पैसा चाहिँ कतिले उठाएको?
अयो भन्नु, हप्ताको 20 रुपियाँ गरेर उठाएको। खै तेरो दादा मानेन समाजमा बस्नु।
दादा नमाने पनि म र टुप्पेको चाहिँ दिन्छु नि।
होइन किन दुई दुईजनाको, एकजनाको दिए भइगयो नि।
खै दादाको भरोसा छैन, भोलिको दिनमा टुप्पेलाई घरबाट निकालिदियो भने समाजले त केही गर्ला नि भनेर नि।
खै तेरो दादा पनि बेहोरै छैन हौ। तैँले ठिकै सोचिस् सम्झना, भोलि पर्सि त्यो टुप्पे एक्लै भयो भने समाजले केही गर्छ नि। ल ल जा जा, पैसा लिएर आइज, मलाई ढिलो पनि भयो, चिया खाएर जान्छु पनि।
ल ल लिएर आउँछु। न त दिदी 40 रुपियाँ काट।
ल
काट्दै गर ल, म चिया साटिदिइहाल्छु।
ल ल ल।
होस्, खाँदिनँ आन्टी म चिया।
ए ल ल।
यसले कहिले पनि खाँदैन हौ चिया।
ओइ सन्दीप, तेरोमा पकाएको मासु बेच्दैनस्?
हो, पकाएको मासु त अर्डर गऱ्यो भने मात्रै हुन्छ नि।
त्यसो भोलि एक प्लेट पकाइदेन त।
भोलि आधा किलो लगेर बरु घरमै पकाएर खाऊ न हौ।
कहाँ घरमा लगेर पकायो भने खड्के बौलाएर चौपट भइहाल्छ नि।
ए खड्केर साँच्चै नै भेजिटेरियन पो त है।
यो मासु मांस नखाने घरमा बित्थै बसाइ भएछ, सिद्रा धरी खानु पाउँदैन अन्त।
के गर्छौ अब? पहिला मलाई भनेको भए त मसँग बस भन्थेँ, बरु महिनामा यसो 5-6 हजार फुलमासी पनि दिइहाल्थेँ।
खोइ त अन्त तैँले पनि पहिला भनिनस्, नभए त बस्थेँ नि म।
अहिले पनि बस्छ भने बस न अन्त, महिनामा 6,000 दिइहाल्छु तिमीलाई हो।
साँच्चै 6000 दिन्छस्?
अँ 6,000 दिइहाल्छु, काम पनि बेसी छैन, यसो काम सघाउने मलाई मान्छे पनि चाहिरहेछ।
बस्नु त हो नि, तर त्यो सम्झनाले साह्रो माया गर्छ, बाउ जस्तै गर्छ मलाई। एकपल्ट भनी चाहिँ हेर्छु नि ल सम्झनालाई।
आउन हौ बरु यहाँनिर बस, यहाँनिर कम त सजिलो छ, त्यहाँ घाँस काट्नु गोबर सोर्नु कमान जानुभन्दा त मासु पनि खानु पाइहाल्छौ।
अँ हो नि, त्यो खड्के हेर्दा पो त्यस्तो त सानो दल छ मलाई काममा।
मलाई सब थाहा छ हौ त्यसको बारेमा, त्यही भएर त मैले तिमीलाई यहाँ आएर बसो भनेको त।
ल ल, म एकपल्ट चेष्टा चाहिँ गरी हेर्छु नि,
तर मैले भनेको चाहिँ नभन्ने ल फेरि कसैलाई।
भन्दिनँ नि। ल अहिले गएँ ल म।
ल तिमीसँग बरु टाइम छ भने एकछिन बस, अलिकति मासु बनाइदिन्छु खाएर जाऊ।
बनाइदिन्छस्?
अँ
ल ल, पका पका, बरु एकछिन गाली खान्छु, मासु चाहिँ खाएरै जान्छु। पका न छिट्टो।
ल बस।
दाजु एकछिन खड्केकोमा जाउँ ल दुई भाइ।
किन जानु?
त्यो खड्केले तास खेलाउँदैछ अरे हौ, त्यसले किट्टी उठाउँदैछ भनेर मैले सुनेको थिएँ कता कता कि। त्यो दोर्जे पनि निकै पैसा हारिसक्यो अरे, त्यसले चाहिँ पैसा कहाँबाट ल्याउँदैछ म त त्यो पो सोच्दैछु त।
त्यो खड्केले पनि तास खेलाउनु थालेको?
त्यही त मैले सुनेको थिएँ, तर त्यसले किन चाहिँ तास खेलायो म त त्यो पो सोच्दैछु त।
मलाई थाहा भयो यो कुरा, किनभने अस्ति समाजको मिटिङमा नि त्यसले समाजको केसेर बस्नुको लागि बहुत जोड गरेको थियो, तर त्यो केसेर बस्नु नपाएर चाहिँ नि गाउँको केटाहरूलाई भड्काउनुको लागि यो काम गर्दैछ यसले।
अच्छा, त्यो पो रहेछ त खास कुरा त है। त्यो मुसा कन्ठे गोरे डिपी त्यतै होला सायद कि। जाउँ एकछिन गएर आउँ कि त्योहरूलाई झापेर आउँ। यो खुकुरी चाहिँ राखिराखौँ होला दाजु है, किन फेरि केटाले फेरि अलिक नराम्रो सोच्ने आयो कि भन्छ होला भनेर नि।
अलिक झाप्नै पर्छ त्योहरूलाई। ल ल ल ल।
आज भोलि चारैतिर हेर्नुपर्छ डिस्को, डिस्को लुगा छान्दा छान्दा आन्द्रा बुढी निस्क्यो। ला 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 ला।
ओइ किरण, बजार जान्छस्?
ए कहाँ बस जाने?
बजार गएको
ल जाउँ न अन्त, अब म पनि मान्छे नै पर्खिरहेको।
त बस्छस् होला, मलाई त हतार पो छ त।
ए बसौँ न एकछिन, भइहाल्छ भइहाल्छ एकैछिन। म त दुईजना तिनजना भए त भइहाल्यो। बसौँ न बसौँ, भइहाल्छ। ए यहाँ खुल्लै छ, ल त बसौँ, हिँडिहाल्ने हो।
ए किर्ने, कतिवटा दुईजना मान्छे आउँदा त ढिलो हुन्छ होला त, मलाई ढिलो हुन्छ।
बस न हौ, बस दाजु एकछिन। आमामामा, तिमीहरू अन्त यसरी अत्तालिन्छौ, एकजना दुईजना आउनु देऊ न हौ अन्त, यसो दुई तिनजना भने पो हामीलाई पनि हुन्छ त। अब तिमीहरू यसरी अत्ताल्यो भने हामी चाहिँ के खानु, के गरी खानु भन त लु।
होइन होइन, तैँले अस्ति पनि एक घन्टा पर्खाइस्, कम्ती ढिलो भयो मलाई।
बस न बस न दाजु, भइहाल्छ, बस न एकैछिन, भइहाल्छ। लु जाउँ जाउँ, अँ जाउँ जाउँ, लु जाउँ।
लु हिँडिहाल्दैछ।
खै यो दाजु, ए ऐना खोलिदिउँ है, लु जाउँ, लु ल त लु जाउँ है दाजु, जाउँ।
जाउँ जाउँ।
अब खै मान्छे पनि छैन रहेछ, अब एकजना लगेर जानु पऱ्यो नि हौ। दाजु एकछिन ल, मेरो एउटा फोन आउँदैछ कि हो, एकछिन ल, यहाँ रोक्छु एकैछिन ल। खै कसले फोन गर्यो? हेलो, को भाउजू हो? ए हजुर भाउजू, भन्नुहोस् भन्नुहोस् भाउजू, सुन्दैछु। म हिँड्नु आँटेको थिएँ कि। अँ तपाईँ? ए हुन्छ हुन्छ हुन्छ, म पर्खिन्छु नि यहाँ माथि। हुन्छ, कति टाइम लाग्छ हौ? ए ल अलिक छिटो गरिदिनुहोस् ल। हुन्छ हुन्छ, म पर्खिन्छु, 10 मिनट पर्खिन्छु नि। ल ल ल, हुन्छ हुन्छ, छिटो गर्नुहोस् है। हुन्छ दाजु एकछिन बसौँ न ल, यहाँ मेरो दुईजना पाहुना आउँदैछ कि, तिमीलाई पनि यसो टाइम पास हुने हो। उनीहरूसँग दुईजना बहिनी आउँदैछ कि, राम्रै राम्रै छ अरे हौ।
हो, तेरो यस्तै बेहोरा छ र त म तेरो गाडीमा कहिले पनि चढ्नु मन लाग्दैन। अस्ति पनि एक घन्टा पर्खाइस्, त्यो राम्री पनि तैँले लिए, तेरो गाकी पनि तैँले लिएर आइज, म चाहिँ हिँडेँ।
बसौँ न बसौँ दाजु, बसौँ न एक। ल दाजु जाने त, नरिसाउ ल, कोही बेला यस्तो भइहाल्छ। अब तिनजना आउँदैछ नि त। ल ल दाजु ल।
भयो भयो नकर।
ए भाउजूहरू पनि कति बेला आउने हो कुनि। अब अलिक गाडी सब साफ सफाइ गर्दै गर्नु पऱ्यो। टल्केको थियो नाकको सिगान, पाप्रा बनी बस्यो यो दुलैमा। फोन आएको जस्तो लाग्यो त हौ। हेलो हजुर, पर्खिरहेको थिएँ, जानुहुन्न? अनि के भन्नुहुन्छ हौ भाउजू, त्यसो नगर्नुहोस् न हौ। अहिले यहाँ गोरे दाजु बस्यो बसेर गयो मेरो गाडीमा। एत्तेरिका हो, अघि भन्नुपर्छ नि तपाईँले। हेर एत्तेरिका एकजना भए पनि उम्क्यो नि मेरो। एत्तेरिका भाउजू, त्यसो नगर्नुहोस् न हौ। एत्तेरिका ल, लोभले लाभ, लाभले बिलाप।
टुप्पे, यो के हो?
खुकुरी।
खुकुरी। यसले काट्यो भने के हुन्छ?
खुन आउँछ।
अब यो खुकुरी भनेर पनि थाहा रहेछ, यसले काट्दा रगत आउँछ भनेर पनि थाहा रहेछ। अब यति सब कुरो जानकारी हुँदा हुँदै पनि यो सन्तेरनको बहिनीलाई जिस्काउने आँट कसरी गरिस् टुप्पे भन त?
अबदेखि जिस्काउँदिनँ तिम्रो बहिनीलाई, मलाई माफ दिनु।
मेरो बहिनीलाई मात्र होइन, यहाँ जति पनि हिँड्छ नि केटीहरू, कसैलाई पनि नजिस्काएकै राम्रो। यदि जिस्काएको भेट्यो भने तेरो जिउ खोलामा, तेरो टाउको मेरो झोलामा हुन्छ, बुझिस्?
बुझेँ बुझेँ सन्ते डन, मैले छर्लङ्गै बुझेँ, माफ दिनुहोस्।
अलिकति याद गर। दाजु म गएँ, आउनु।
हुन्छ हुन्छ।
ओए टुप्पे, तँ चाहिँ के भएको? सन्ते डनको बहिनीलाई जिस्काएको?
कहाँ दाजु, मैले पछाडिबाट देखेको सन्ते डनको बहिनी भनेर थाहा भएन नि त।
कसो तँलाई बजाएन? तँलाई यसपालि दसैँ मनाउने विचार छैन? हेर, त्यस्तो काम नगर। यो उमेर तेरो केटीहरू जिस्काउने हो? त्यही भएर त तँलाई म केटी नहेरिदिएको त। अब आफै हेर केटी, जा।
ल ल, अबदेखि जिस्काउँदिनँ।
ए केटा हो, एउटा कुरा सुनिराख, यो सन्तेले खोलेको समाजमा नि तिमीहरू कोही पनि बस्दैनस्।
कहाँ बस्छौ दाजु? कहाँ मिटिङ गर्छ अत्तो पत्तो छैन, म त बस्दिनँ दाजु।
नबस्नु। अघि हेमा आएको त्यो समाजको पैसा उठाउँदै नै भरे तिमीहरूकोतिर पनि आउला, त्यही भनेर भनिराखेको नि तिमीहरूलाई।
हो र आएको थियो, मेरोमा त आएन त अन्त।
सानोतिनोकोमा आउँछ र तिनीहरू मान्छे नै गन्दैन। अस्ति फेरि तँ मेरो लागि मिटिङमा बोलिस्, त्यही भएर नै होला नि। आयो भने पनि ठ्याक्कै नमान्नु नि तँ।
मेरो त के गर्नु खड्के, सन्ते मन त पर्दैन नि, अब मन नपराएर भएन। देवीका त्यहीँ छ फेरि सेक्रेटरी भएर, मलाई त करै लाग्छ।
ठिकै छ, पदमा चाहिँ बस्दै गरोस् न, तर काम चाहिँ ठ्याक्कै नगरोस् नि।
अब कसो हुन्छ अन्त? ए कन्ठे, तँलाई चाहिँ सन्तेले मार्छ है। तैँले त अन्त गाडी किन्ने पैसाले कहाँ बाइक किनेको?
त्यही त, मलाई पनि त्यस्तो लाग्दैछ, पछि पैसा माग्छ होला जस्तो लागिरहेको छ हौ।
अन्त तँलाई 5000 त दिएको थियो भनेको होइन कन्ठे? ठिकै गरिस्, 5000मा गाडी कहाँ आउँछ?
ए कन्ठे, अन्त त्यो अनलाइनको काम चाहिँ कहिलेदेखि गर्छस्?
भन्नु चाहिँ भनिरहेछ कि अर्को हप्तातिर हुन्छ होला हौ।
ए
ओइ खड्के,
ओए सन्ते होइन?
हो नि।
ए केटा हो, तास गोजीमा हाल। अब चाहिँ फोकटे क्यारम खेलेको जस्तो गर्दा केटा हो।
ए खन्डे, हात देखा।
ए
गोरे,
किन हात ठिकै छ त, हात के भयो?
ए मुसा, तँलाई भनिबस्नुपर्छ? सन्ते डनले भनेपछि हात देखा। अहिले एक दिएर तँलाई दुलोभित्र पसाइन्छु।
किन हौ बडा, किन बाठे भएको हौ?
ए मुसा, चुप लाग, जवाब लाग्ने होइन ठुलो मान्छेसँग। अँ खड्के, तैँले तासको के खेलाउँदैछस् यहाँ? केटाहरू निकै पैसा हारेको छ भनेर मैले सुनेको छु।
अरे सन्ते डन, आफ्नै आँखाले देखेको कुरा त आधा मात्रै विश्वास गर्नु भन्छ, तिमीले त सुनेको कुरा पो रहेछ, पत्याइहालेको।
ओइ खड्के, तँ बेसी चलाक हुने कोसिस नगर। तैँले के चाल चल्दैछस् मलाई सब थाहा छ। होइन जस्तो नगर, तेरो चाल हामी सब बुझ्छौँ। गाउँभरिबाट तेरो कम्प्लेन छ।
ए खड्के, मैले चाहिँ गाउँमा नयाँ समाज खोलेर गाउँलाई कसरी हुन्छ राम्रो बनाउने कोसिस गर्दैछु। तैँले चाहिँ यसरी जुवाहरू खेलाएर गाउँलाई धमिलो बनाउने कोसिस चाहिँ नगरे, मैले भनिदिएको छु नि।
मैले कहाँ धमिलाएँ हौ सन्ते डन? तिमीले जुन चाहिँ समाज खोल्यौ नि त्यसमा त म त पुरा खुसी छु। हाम्रो त यसमा फुल सपोर्ट छ नि, कि कसो हौ केटा हो?
हो हो हो, सन्ते डोनले समाज खोलेर धेरै राम्रो गर्यो, म त धेरै खुसी छु।
देखेनौ केटाहरू कति खुसी छ तिमीले समाज खोल्दा।
ए गोरे, तँ त अस्ति मिटिङमा पनि आएको थिइस् होइन, फेरि यता जुवातिर?
होइन हौ डिके दाजु, क्यारम बोर्ड खेल्दा पनि जुवा हुन्छ र? हामी कहाँ जुवा खेलेको त, यो त फोकटै खेलेको पो त।
ओइ केटा हो, यस्तो नराम्रो कुरोमा नलाग्नु, समाज बिगार्ने कुरामा, बुझ्यो?
कन्ठे, तँलाई मैले 5000 के को लागि दिएको? यस्तो क्यारम खेल्नुको लागि दिएको?
होइन, म त खेलेको छुइनँ, हेरेको मात्रै हो त।
यदि तैँले यस्तोहरू खेलिस्, पैसा यस्तोमा सकिस् भने चाहिँ मेरो 5000 चाहिँ फर्काइहाल्नु, बुझिस्? अँ खड्के, तँलाई मैले भनिदिएको छु, आज क्यारम खेलेको भेटेँ केही छैन, तर आइन्दा चाहिँ मैले जुवा तास यहाँनिर देखेँ भने चाहिँ ठिक हुँदैन, बुझिस् होला?
जाउँ दाजु।
सुनिहाल नि केटाहरू, सन्तेटनले भनेको कुरा। यसपालि दसैँ मनाउने इच्छा छ भनेदेखि चाहिँ यो सब छोड्नु, होइन भनेदेखि चाहिँ खेल्दा हुन्छ, बुझ्यो? राम्रोसँग विचार गर खड्के।
ए केटा हो, निकाल त गोजीबाट तास। यसको सुन्नु चाहिँ पर्छ, हाम्रो काम चाहिँ सुरु गरिहाल्नुपर्छ। सुक्खा धम्कीमा नडराउँदा पनि हुन्छ।
निकाल निकाल कन्ठे, कहाँ टेरिरहन्छ? ए खड्के बाँड त।
त्यो खड्के त ट्याक्कै समाजमा बस्नु नमानेर के भएको त्यो खड्के त है?
तर मलाई थाहा थियो त खड्के समाजमा बस्दैन भनेर। त्यो अस्ति केसियर बस्नु नपाएर हौ।
आमामामा, सन्तेको बारेमा के के भनेर नराम्रो नराम्रो कुरा गरेर मलाई त साह्रो रिस उठेन त।
उही, अन्त त्यो खड्के त कहाँ समाजमा बस्ने खालके मान्छे हो त हौ, त्यसलाई त पैसा भए भइहाल्छ। अन्त साँच्ची तिमीले एउटा कुरा सुनेको छैनौ?
अह, के कुरा?
अनि त्यो खड्केले त अहिले तासको कल्ली कि के भन्ने पो खेलाउँछ अरे त। अन्त पुरा पुरा किटी उठाउँछ अरे, मान्छे सानो हार्छ अरे त्यहाँनिर।
ए भनेपछि चाहिँ झगडा हुने रहेछ अब सन्तेले थाहा पायो भने चाहिँ।
तिम्रो भाइ दोर्जे पनि त पुरा हारिसकेको छ अरे खड्केकोमा।
ए अहिले पो थाहा भयो त मलाई मेरो पैसा हराएको त, भरे पर्खिस् न त्यसलाई।
ए बडी, अस्ति पनि पुरा मातेर आएर मलाई पैसा माग्नु हुँदै थियो दोर्जे मामाले।
हेर त अन्त यिनीहरूलाई धरै पैसा माग्नु थालेछ यो दोर्जेले। के गर्नुपर्ने हो यो दोर्जेलाई? माइली बहिनी मलाई त वाक्कै पारिसक्यो।
पहिलाकै ठाउँमा पठाइदिनुहोस् हौ दोर्जे मामालाई।
मान्दैन नि त हौ तेरो मामा, हामीलाई पिर गर्नु परेको छ नि त त्यसले।
होइन हौ हेमा दिदी, यो मरद जातले चाहिँ नि पैसाको महत्त्व नबुझेको देख्दा म छक्कै पर्छु त। यिनीहरूलाई चाहिन्छ है टाइम पास, सिगरेट अरे, गुटखा अरे, रक्सी अरे, कहीँ नभएको टाइम पास चाहिँ यिनीहरूलाई चाहिन्छ। हामी चाहिँ 10 रुपियाँ पनि कहाँबाट बचाउ हुन्छ हो।
त्यही त, भित्रभित्रै ऋणमा डुब्यो, रक्सी खायो, टेन्सन भयो भनेर अन्त ऊ प्रेसर बढायो हिँड्यो।
त्यही त हौ। म त हाम्रो रियानाको पापा पनि यति बेला भएको भए नि ऊ पनि पास उठिसक्थ्यो होला जस्तो लाग्छ नि हौ दिदी।
होइन नि माइली बहिनी, घरमा मरद भएको जस्तो राम्रो हुँदैन नि। एउटा घरमा मरद छ भने कसैले हेप्नु पनि त सक्दैन।
त्यो त हो नि हौ दिदी, कोही बेला त मलाई रिहानाको पापाको साह्रो याद आउँछ नि हौ दिदी। एक्लै हुँदाखेरि सम्झना आउँछ नि त कोही बेला कि माइली माइली भन्दै बोलाउँदै टुप्लुक्कै आइपुग्नु नि जस्तो लाग्छ नि हौ। एक्लो हुनु जस्तो साह्रो केही होइन दिदी संसारमा।
के गर्नु माइली, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ।
अन्त भाग्य पनि नराम्रो मेरै लेख्नुपर्ने, भएको जति सबै दुःख पनि मैले नै गर्नुपर्ने। भन्नुहोस् त दिदी, कहिलेसम्म चाहिँ मैले दुःख गर्नुपर्ने? अब कहिले चाहिँ बदलिन्छ मेरो भाग्य? म त छक्कै पर्छु आफ्नो भाग्य देख्दा नि, आफूलाई नै धिक्कार्नु मन लाग्छ म त।
समय सधैँ एकैनास हुँदैन हौ माइली, त्यो दिन पनि आउँछ नि त, फर्किन्छ नि त। तिम्रो पनि त राम्रो दिन आउला नि त एक दिन।
त्यो त हो नि, दुःख त मलाई अहिले छ नि त दिदी, तर यति बेला रिहानाको पापा भए मलाई धेरै सहायता हुन्थ्यो नि। अब पछि गएर मैले सुख पाएर त के गर्नु र भन्नुहोस् त, उमेर गइसकेर।
त्यस्तो हुँदैन नि त हौ माइली, यो त सब आफ्नो आफ्नो कर्मको फल हो भन्छ। आफूले जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ अरे भन्छ।
होइन हौ दिदी, मैले त्यस्तो नराम्रो कर्म चाहिँ के गरेको थिएँ र आज मलाई यस्तो फल दिएको? मैले त कसैलाई नराम्रो पनि गरेको छुइनँ, केही पाप पनि गरेको छुइनँ त दिदी, मलाई नै आज यस्तो भयो।
आ होस् हौ माइली, यस्तो बातहरू पछि गरौँला नि। समाजको पैसा दिइहाल त, मलाई ढिलो भइसक्यो।
अँ बडी जाउँ, मलाई पनि अल्छी लागिसक्यो। के लामा बात मार्नु भएको तपाईँहरू?
आ यसलाई चाहिँ हतार हुँदो रहेछ है, पर्खिन एकछिन।
तिमीलाई पनि कति दुःख सुनाउनु हौ दिदी, के गर्नु अब दुःख यस्तो छ मेरो। समाजको पैसा चाहिँ लगेर जाउँ न ल।
ल ल।
यो दोर्जे, दोर्जे बाहिर निस्कि यहाँ।
ए सन्ते डन पो
यसको पैसा कति छ दिनुपर्ने
अलिअलि छ हौ सन्ते डन।
भन्बाट रे, कति छ?
दाजु 2680 भइहालेछ।
अँ निकालेर दिइहाल।
अहिले छैन नि त हौ, कहाँबाट दिनु?
चुप लागेर निकाल्दैन। तँहरूले उधार खाएर के गरेको? योहरू कहाँदेखि दुःख गर्नु आउँछ?
होइन दाजु, होइन दाजु।
तँहरूले ट्याक्कै टेर्दैन छैन? तँ चुप, के हेरेको? निकालेर दे।
अहिले त छैन नि हौ सन्ते डन।
तैँले खड्केकोमा कति पैसा हालिसकिस्? कहाँबाट लिस्? मलाई थाहा हुँदैन भनेको? मलाई सबै थाहा हुन्छ। कहाँबाट लिस् भन् त?
त्यो त अलिकति दिदीको चलाएको थियो।
तैँले तेरो पैसा सकेर पनि दिदीको चलाउन थालिस्? तेरो दिदीले कमानमा कति काम गर्छ, त्यो पैसा कमाउनु लागि कति दुःख गर्छ तँलाई थाहा छ? तैँले सबै त्यो पैसा जुवामा उडाउँछस्? हँ?
ए दोर्जे, के भयो बोल न। म चाहिँ गाउँमा समाज बनाएर गाउँलाई कसरी हुन्छ राम्रो बनाउने पक्षमा छु, तँहरू चाहिँ बिगार्नु खोज्छस्? के खोजेको तँहरूले?
ए बटरे, अर्को हप्ता लैजा ल तेरो पैसा।
हुन्छ दाजु।
सुन दोर्जे, यसको पैसा अर्को हप्तासम्म दिनस् भने मुन्टो झोलामा जिउ खोलामा पारिदिन्छु, याद गर।
ए तैँले चाहिँ किन पल्लाइस् हौ सन्तेलाई?
अरे भगवान करे दाजु, कसम से मैले भनेको होइन। अरे दाजु, दीवार के भी कान होते हैं और इस दुनिया में कुत्तों का विश्वास की जा सकती है लेकिन इंसानों का नहीं।
अन्त कसरी थाहा भयो तेरो बाँकी चाहिँ? तैँले त भनिस् होला नि, नत्र कसरी थाहा हुन्छ?
अरे दाजु, कम से कम मेरो त विश्वास गर्नुहोस्।
तैँले भनेको होइन मान्छेको विश्वास नगर्नु भनेर, अन्त तेरो चाहिँ कसरी विश्वास गर्नु?
हो त ठिक हो दाजु, लेकिन मैले भनिहालेको होइन।
लु जा, अब अर्को हप्ता दिन्छु तेरो पैसा। ल।
कुछ भी करो लेकिन संते डन ने अच्छा काम किया।
नमस्ते भाउजू।
अप्पै अपेक्षा, कहिले आयौ?
म हिजो आएको नि भाउजू। अन्त तपाईँ ठिकै हुनुहुन्छ?
अँ ठिकै छु, तिमी?
म पनि ठिकै छु भाउजू।
तिमी त कहाँ पो थियौ?
म दिल्लीमा थिएँ तर अब त नजानु पर्यो।
त्यही त हौ, तिमीहरूको काम पनि फेरि हावाजहाजमै हो है, फेरि हिजो अस्ति दुर्घटना भएर है।
एयर होस्टेसको काम त नगर्नु पर्यो भाउजू, त्यही भएर दादाले बोलाएर आएको म त।
ए दादाले बोलाएर पो आएको तिमी त?
हजुर। अन्त सुन्नु न भाउजू, एउटा कुरा सुनाउन आएको तपाईँलाई।
के कुरा हो फेरि आउने बित्तिकै, राम्रो कि नराम्रो
अब राम्रै होला।
भन न अन्त के कुरा हो?
मैले कुशल दादा भेटेको थिएँ त फ्लाइटमा।
हाम्रो रियानाको पापालाई कस्तो भएको रहेछ?
हजुर। मोटो हेल्दी मजाको भएको रहेछ नि भाउजू।
हो र? अन्त फोन नम्बरहरू मागेनौ?
फोन नम्बर मागेको थिएँ नि भाउजू, दिएन त।
किन?
दादा त एकजना केटीसँग थियो।
हाँ?
ला भाउजू, नरिसाउनु ल, मैले नभन्ने कुरा भनी पठाइहालेछु नि।
होइन अपेक्षा, तिमीले भन्नुपर्ने कुरा समयमै भनेछौ, राम्रो गर्यौ। अन्तमा गएर तिमीले आफ्नो औकात देखाइ छाड्यौ। ठिकै छ, म यहाँ जस्तै दुःखमा परे पनि तिमी म जस्तो दुःखमा कहिले नपरोस्, सुखी रहोस् तिम्रो जीवन। मैले त तिमी आउँछौ भनेर बाटो हेरिरहेको थिएँ आजसम्म पनि, तिम्रो नामको टिका पोते लगाएर यत्रो छोराछोरीलाई हेरेर बसिरहेको थिएँ, दुःख गरेर पर्खिरहेको थिएँ तिमीलाई, तर यहाँ त खबर अर्कै आयो मलाई। ठिकै छ, तिमीलाई धेरै धेरै बधाई छ यो माइलीबाट।